वबरकातुहू। नमस्कार। आज हामी अत्यन्तै महत्त्वपूर्ण र लुम्बिनी प्रदेशमै भनौँ, किनभने बाँके, बर्दिया, सुर्खेत लगायतका जिल्लाहरूबाट चाहिँ हाम्रा इमाम साहबहरूको उपस्थिति रहेको छ। त्यस कारणले यो टपिक अत्यन्तै महत्त्वपूर्ण टपिक छ। मलाई कतिपयको सोचाइ खास गरी इमाम साहबको काम भनेको नमाज पढाउनु हो, यथार्थ नमाज पढाउनु हो। तर नमाज, जुम्माको नमाज पढाउनुभन्दा अगाडि जुन चाहिँ खुतबा दिन्छ त्यो अत्यन्तै महत्त्वपूर्ण चाहिँ खुतबाको मेसेज दिनु हो, सन्देश दिनु हो। जब हामी खुतबामा गलत काम हो, यो गर्नु हुँदैन भनेर हामी मेसेज दिन्छौँ भने सही कामको लागि पनि हामी चाहिँ मेसेज दिन सक्छौँ खुतबाको मार्फतबाट। जसरी हामी चाहिँ चोरी काम गलत हो भने त्यस्तै पढ्नु नै अत्यन्तै महत्त्वपूर्ण हो, पढ्नुपर्छ, पढाइमा हामीले चाहिँ अगाडि बढ्नुपर्छ। यो सँगसँगै समाज परिवर्तनमा हरेक चाहिँ मुस्लिमको उति नै सहयोग हुनुपर्छ। यो होइन कि पडोसी हाम्रो चाहिँ नन मुस्लिम छन् भने उनलाई व्यवस्था गर्ने होइन, यो पनि खुतबा मार्फत हामीले दिन सक्छौँ, दिनुपर्छ। यी सबै कुराहरूको विषयमा हामीले चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण विषय लिएर चाहिँ खास गरी इमाम साहबहरूलाई हामीले राख्नुको, बोलाउनुको उद्देश्य नै यही हो कि खुतबा मार्फत अघि हाम्रो चाहिँ साथीले भन्नुभयो, यो यथार्थ कुरा पनि हो कि विगत कैयौँ वर्षदेखि हामी चाहिँ एउटै लाइनको भनौँ अथवा चाहिँ एउटै टाइपको चाहिँ खुतबा हामी सुन्छौँ, जबकि विभिन्न देशमा चाहिँ यो फरक फरक चाहिँ हुन्छ। समयअनुसार, समयको माग अनुसार त्यो खुतबा म्यासेज दिने हो। आम जनमानससम्म म्यासेज पुग्ने भनेको एउटा माध्यम भनेकै खुतबा हो, जुन चाहिँ हरेक चाहिँ मुस्लिम 5 टाइमको नमाज पढ्न नभ्याए खण्डमा पनि घरमा कोही पढ्नुहुन्छ भने, तर जुम्माको नमाजमा चाहिँ अनिवार्य चाहिँ मस्जिदमा उपस्थित हुनुहुन्छ र त्यो बेलामा चाहिँ त्यो खुतबा दिनु भनेको त्यो एउटा व्यक्ति घरबाट आएछ भने महिला, बच्चा लगायत सम्पूर्णलाई त्यो व्यक्तिले चाहिँ आफ्नो घरमा त्यो इमाम साहबको म्यासेज उनले आफ्नो घरमा आफूले म्यासेज दिन सक्ने माध्यम भनेको खुतबा नै हो। त्यस कारणले जुन अहिले हाम्रो चाहिँ हालात भनौँ, हाम्रो अवस्था भनौँ, दयनीय अवस्था भइरहेछ, शिक्षामा हामी कमजोर हुँदै गइरहेछौँ, सामाजिक कार्यमा हामी कमजोर हुँदै गइरहेछौँ। यी सबै कार्यको लागि चाहिँ खुतबा मार्फत हामीले चाहिँ सन्देश दिनु अत्यन्तै महत्त्वपूर्ण विषय हो। त्यही विषय लिएर योभन्दा पहिला पनि काठमाडौँ उपत्यकाका इमाम साहबहरूलाई बोलाएर काठमाडौँमा होटल विभान्तामा प्लान इन्टरनेसनलको सहयोगमा, सहकार्यमा मुस्लिम आयोगले आयोजना गर्यो। अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम पनि भयो। त्यसै गरी आज चाहिँ तपाईँहरूको बिचमा हामी चाहिँ यो कार्यक्रम लिएर आयौँ। मुस्लिम आयोगले धेरै कार्यक्रम गरिरहेछ, जनचेतनामूलक कार्यक्रम हरेक प्रदेशमा प्रदेश स्तरीय कार्यक्रम हामीले गरिरहेछौँ। प्रदेशका मुख्यमन्त्रीलाई राखेर, प्रदेशका सांसदहरूलाई राखेर कि जुन प्रदेशमा मुस्लिमहरूको बसोबास छ त्यो प्रदेशको दायित्व पनि हो कि मुस्लिम समुदायलाई पनि हरेक सेक्टरमा समेट्नुपर्छ। यस्ता विभिन्न हामीले चाहिँ स्थानीय लेभलमा हामीले कार्यक्रम गरेछौँ। त्यो स्थानीय सरकारको पनि दायित्व हो कि स्थानीय भएका हरेक समुदायलाई, हरेक समुदायको अवस्था, हरेक समुदायको रोजगारदेखि लिएर शिक्षा, स्वास्थ्य लगायतका समस्याहरूमा चाहिँ स्थानीय सरकारको पनि उति नै महत्त्व हुनुपर्छ भनेर चाहिँ मुस्लिम आयोगले चाहिँ पटक पटक यस्ता कार्यक्रमहरू गर्दै आइरहेको छ। यसको चाहिँ सकारात्मक पक्ष भनेको केही वर्ष अगाडि यहाँलाई थाहा होला, मुस्लिम आयोगले चाहिँ लुम्बिनी प्रदेश स्तरीय कार्यक्रम गरेको थियौँ र मुख्यमन्त्रीलाई नै बोलाएर हामीले त्यो कार्यक्रम राखेका थियौँ र त्यहाँ मुख्यमन्त्री मात्रै होइन, त्यहाँका प्रदेशका चाहिँ सांसदहरूलाई राखेर हामीले मुस्लिम आयोगले जुन प्रकारको कार्यक्रम गऱ्यौँ हामीले, त्यस पश्चात चाहिँ लुम्बिनी प्रदेशमा चाहिँ मुस्लिमको छुट्टै कोटा पनि हरेक सेक्टरमा चाहिँ छुट्याएको अवस्था पनि रह्यो। धेरै कुराहरू छन् जुन चाहिँ म यो छोटो समयमा यहाँलाई भन्न सक्दिनँ। र आजको जुन कार्यक्रमको उद्देश्य भनेकै यो होइन कि हामीले चाहिँ इमाम साहबहरूलाई गलत अथवा चाहिँ यो राम्रो काम गर्नुभएछ छैन भन्न खोजेको होइन, तर कतिपय कुराहरू चाहिँ हामीले चाहिँ यो विषयमा शिक्षालाई जोड पुर्याउने, समाजलाई परिवर्तन पुर्याउने विषय चाहिँ खुतबामा अलिकति चाहिँ त्यसमा टच भयो भने यसले चाहिँ सन्देश चाहिँ राम्रो जान्छ भन्ने हिसाबले हामीले चाहिँ सल्लाह गरेर यो लाइनको कार्यक्रम गरौँ भन्ने चाहिँ हामीले चाहिँ एउटा कोसिस गर्यौँ। अल्हम्दुलिल्लाह यो तपाईँहरूको उपस्थितिले भोलिको दिनमा अवश्य पनि जुन हाम्रो सोच छ त्यो सोचलाई चाहिँ पुरा गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। कुरा पनि उठ्यो, एउटा हाम्रा युवा भाइले, मैले नाम बिर्सेँ, उहाँले आफ्नो परिचय दिनु भएन, आयोगले के गरिरहेछ भन्ने कुरा पनि राख्नुभयो। आयोगप्रति उहाँको चाहिँ राम्रो काम गरेन भन्ने पनि एउटा चाहिँ अभिव्यक्तिबाट चाहिँ सुनियो र आयोग चाहिँ सरकारले बनाइदियो र आयोगले केही गरेन भन्ने भावना पनि उहाँको अलिकति आयो। म स्पष्ट के गर्न चाहन्छु भने आयोग सरकार वा कुनै पार्टीले चाहिँ दानमा दिएको होइन, यो सिङ्गो मुस्लिम समुदायको आन्दोलनको then हो जुन आयोग चाहिँ 2072 सालको संविधानमा स्थापित भयो। यति सजिलोले आयोग चाहिँ प्राप्ति गरेको चाहिँ सरकारले चाहिँ ल मुस्लिम समुदायलाई यो उपहार दिएको चाहिँ होइन, यो पहिला हामी स्पष्ट हुनुपर्छ। यसमा हरेक मुस्लिमको रगत पसिना बगेको छ, हरेक जिल्लाका मुस्लिमहरूको। यो आन्दोलनमा राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धनको आन्दोलनमा 3 जना मुस्लिमले शहादत पनि दिएको अवस्था छ, 2 जना रौतहटको, 1 जना चाहिँ बाराको। हाम्रा यहाँ अगुवाहरू हुनुहुन्छ, हारुन हलवाई, अतर हुसैन फारुकी यही जिल्लाको, तपाईँलाई थाहा होला। जुन हामी चाहिँ राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धन बनाएका थियौँ त्यसको पनि अध्यक्ष मै नै थिएँ, मैले नेतृत्व गरेको थिएँ र उहाँहरू सबैको सहयोगले हामी चाहिँ ठुलो आन्दोलन पनि गऱ्यौँ, शान्तिपूर्ण ढङ्गले आन्दोलन गऱ्यौँ हामीले हरेक जिल्लामा। त्यस पश्चात बल्ल चाहिँ 72 सालको संविधानमा मुस्लिमको छुट्टै क्लस्टर पनि पायो, मुस्लिमको हक अधिकारको चाहिँ सुनिश्चितता पनि गर्यो। त्यस कारणले हामी मुस्लिम समुदायको उत्थान र विकासको लागि विगत लामो समयदेखि हामी सङ्घर्ष गर्दै आइरहेका छौँ। यो होइन कि समिम अन्सारी, मिर्जा अरशद बेग र आयोगमा रहेका अरू मान्य सदस्यहरू र कर्मचारीहरू यो आयोगमा हामी आएदेखि मात्रै मुस्लिम समुदायको हकहितको लागि आवाज उठाउने र चाहिँ सरकारलाई घचघचाउने काम गरेको होइन। योभन्दा विगत लामो समयदेखि हामी चाहिँ सरकारलाई घचघचाउने र अहिले पनि म दावाको साथ भन्न चाहन्छु, जति पनि यो समुदायका आयोगहरू छन् ती आयोगहरूमध्ये यदि सरकारलाई चाहिँ आँखामा आँखा जुटाएर घचघचाउने डायलग गर्ने हो भने मुस्लिम आयोग नै हो। मुस्लिम आयोगले हरेक समस्याको समाधान र हरेक मुस्लिम समुदायको उत्थान र विकासको लागि र जुन वार्षिक नीति बन्छ त्यो नीतिमा चाहिँ मुस्लिम समुदायको समस्याहरू त्यसमा चाहिँ राख्नको लागि र समस्या समाधान गराउनको लागि पटक पटक मौखिक मात्रै होइन लिखित पनि हामी चाहिँ पत्रचार गर्ने गरिरहेका छौँ। सामान्य प्रधानमन्त्रीसँग पटक पटक भेटेर हामी चाहिँ मुस्लिम समुदायको अवस्था नाजुक छ, यी समुदायको आर्थिक, सामाजिक, स्वास्थ्य, शिक्षा लगायतको समस्याहरूलाई छुट्टै एउटा चाहिँ प्याकेजको रूपमा ल्याउनुपर्छ, नीति कार्यक्रममा छुट्टै प्याकेजको रूपमा ल्याउनुपर्छ भनेर हामीले चाहिँ यो कुराको माग पनि गरेका छौँ। त्यस कारणले मुस्लिम आयोगले केही गरेको छैन भन्नु यो चाहिँ गलत हो। मुस्लिम समुदाय, मुस्लिम आयोग मुस्लिम समुदायको लागि हो, न त आफ्नो व्यक्तिगतको लागि हो। हामीले हरेक वर्ष एउटा चाहिँ के गर्यो भने लोकसेवा तयारी कक्षा हामीले सञ्चालन गरायौँ आयोगको खर्चमा। हामीले किन गरायौँ कि जुन चाहिँ एउटा डर छ मुस्लिम विद्यार्थीहरूमा कि हामी लोकसेवा पास गर्न सक्दैनौँ, त्यो डर हटाउनको लागि आयोगको खर्चमा हामीले चाहिँ प्रयास गर्दा गर्दा पनि सुरुमा चाहिँ उपस्थिति चाहिँ जति हो त्यति नै पुग्थ्यो, तर केही समय पछि पछि घट्दै घट्दै लास्ट आवरमा चाहिँ शून्यको अवस्था पनि पुग्यो। त्यो आयोगको पैसा पनि खेर जाने अवस्था आयो। त्यस कारणले त्यो आफ्नै एउटा चाहिँ मनबाट चाहना पनि हुनुपर्छ, त्यो एउटा सोच पनि हुनुपर्छ। हामी हेर्छौँ पहाडतिर 3 किलोमिटर 4 किलोमिटर हिँडेर, पैदल हिँडेर चाहिँ स्कुल जाने, कलेज जाने, आज चाहिँ त्यही व्यक्तिहरू निजामतीको मेन स्थानमा बसोबास गरिराख्नु भएको छ। मुख्य सचिव हेर्नुहोस्, सचिवहरू हेर्नुहोस्, आज मुस्लिम समुदायबाट एकजना पनि सचिव नहुनु भनेको यो काहीँ न काहीँ चाहिँ हामी सबैको यसमा चाहिँ कमी कमजोरी हो। हामी शिक्षालाई महत्त्व नबुझेर, हामी निजामतीको सेक्टरलाई महत्त्व नबुझेर, अल्हम्दुलिल्लाह अहिले चाहिँ डक्टरतिर राम्रो गइरहेछ, इन्जिनियरतिर हाम्रो युवाहरू राम्रो अहिले भइराख्नु भएछ, लतिर पनि छ, तर निजामती सेक्टरमा छैन। मुस्लिम आयोगले चाहेर पनि अहिले मुस्लिम आयोगमा एउटा मुस्लिम सचिव राख्न हामीसँग त्यो टाइपको सङ्ख्या छैन, त्यो टाइपको व्यक्तित्व हुनुहुन्न। त्यस कारणले यी विषयहरूमा पनि अलिकति हाम्रो ध्यान जान जरुरी छ। मुस्लिम समुदाय जबसम्म पोलिसी बनाउने ठाउँमा पुग्दैन तबसम्म समुदायको लागि त्यहाँ चाहिँ राम्रो सोच्ने चाहिँ अरूले सोच्न सक्दैन। यथार्थ हो यो कुरा।
यदि एउटा यो बाँके जिल्लामा मुस्लिम समुदायको सिडिओ भएर आउनुभयो भने त्यो मुस्लिम समुदायको समस्याहरू छ भने तलबाटै समाधान हुन्छ, सिडिओ कहाँ पुग्नै पर्दैन। किनभने अन्य कर्मचारीहरूलाई एक प्रकारको के सोच हुन्छ भने हो मैले गरेन भने यिनको समुदायको हाकिम चाहिँ माथिल्लो तहमा हुनुहुन्छ, त्यहाँ पुगिन्छ र उहाँले गराइहाल्नुहुन्छ, त्योभन्दा राम्रो मैले नै गरिदिएँ भने त्यो एउटा चाहिँ पोजिटिभ थिङ्किङ हुन्छ, पोजिटिभ सोच हुन्छ। त्यस कारणले अहिले हामी शिक्षालाई महत्त्व दिउँ र शिक्षा बिना अब चाहिँ आउने समयमा केही पनि छैन। एउटा हामीसँग राम्रो मोबाइल छ, तर हामी चाहिँ त्यो शिक्षित भएनौँ भने, त्यो मोबाइल चलाउने हामी चाहिँ त्यो पढेनौँ भने त्यो मोबाइल कुनै कामको छैन। त्यस कारणले पहिलाको जमाना छुट्टै थियो, अहिलेको जमाना छुट्टै छ। पहिला त मान्छेले माथि आकाशमा हेरेर यति बज्यो भने चाहिँ त्यो टाइम पनि भनिदिन्थ्यो, तर अहिले त्यो अवस्था होइन। त्यस कारणले यी सबै कुराहरू समयअनुसार चेन्ज हुन्छ। समयअनुसार नै खुतबामा हामीले चाहिँ यी विषयहरूमा शिक्षा मात्रै होइन, देशको उन्नति प्रगति, सिङ्गो समुदायको उत्थान र विकासको लागि, समाज परिवर्तनको लागि, समाजमा युवाहरूको बालबालिकाको राम्रो चाहिँ त्यहाँ सोच, सबैसँग घुलमेल, यी सबै कुराहरू आउँछन्। हामी चाहिँ किन हामीलाई त कुर्बानीमा हरेकको घरमा जुन चाहिँ कुर्बानी हुन्छ, कसैले पनि एउटा कुर्बानी गरेको खण्डमा सिँगै त राख्दैन। हामीलाई त इस्लामले सिकाएको छ कि सबै बाँडीचुँडी खाऊ, तीन हिस्सा के को लागि लगाउने हो? एउटा आफ्नो हिस्सा, एउटा गरिबको, एउटा चाहिँ इष्टमित्रको लागि। यस्तै हामी चाहिँ जकात जुन दिन्छौँ रमजान महिनामा, अरू टाइममा पनि दिन्छौँ, तर त्यो के को लागि भने त्यो खुसियालीमा हामी आफू मात्रै होइन कि छर छिमेकीलाई पनि त्यो खुसीको चाहिँ अनुभूति हुनु पर्यो। हामी ईद आफ्नो चाहिँ मनाइरहेछौँ भने पडोसी चाहिँ तपाईँ गरिब छ भने उसमा पनि मिठाई भए पनि पठाइदिउँ। त्यो भनेको एउटा समाजमा समाजको परिवर्तन पनि हो, राम्रो चाहिँ विचार र सोच पनि हो। त्यस कारणले यी सबै कुराहरूमा इमाम साहबहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ, रहन्छ। त्यस कारणले यो टपिक हामी चाहिँ चुज गरेको हो। यसको लागि म खास गरी इर्साद अन्सारीजीलाई धन्यवाद दिन चाहन्छु, जुन चाहिँ उहाँले चाहिँ विगतमा पनि र अहिले पनि उहाँले यो सहकार्यको लागि आफ्नो चाहिँ टिमसँग कुरा गरेर र आयोगलाई यो अवसर पनि दिनुभयो, यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। आयोगले यस्ता धेरै कार्यहरू गरेछन्, तर यो मलाई लाग्छ यो टपिकवाला चाहिँ महत्त्वपूर्ण हो र इन्शाल्लाह यो चाहिँ नियमित रूपमा आयोगले यसलाई अगाडि बढाउँछ। बाँके जिल्ला मात्रै होइन, अरू जिल्लामा पनि हामी चाहिँ यो कार्यक्रमहरूलाई लिएर जान्छौँ। किन हाम्रो अभिभावक, हाम्रो चाहिँ लिडर भनेकै, अघि पनि यहाँ धेरै कुरा आइसक्यो, इमाम भनेको लिडर हो। लिडरले एउटा मेसेज दियो भने त्यो चाहिँ समुदायले मान्नु बाध्यता पनि हुन्छ, यथार्थ पनि हो। त्यस कारणले यी सबै कुराहरूमा हामी चाहिँ एकअर्कालाई सहयोग गरेर अगाडि बढौँ र आयोगले सिङ्गो मुस्लिम समुदायको उत्थान र विकासको लागि, उसको हक अधिकारको लागि अहिले पनि संविधान संशोधनको कुरा छ। हामी चाहिँ आयोगको निर्णय गरेर हामी चाहिँ अहिले सामान्य प्रधानमन्त्रीलाई हामी दिन्छौँ, जुन चाहिँ हामीलाई जुन चाहिँ विगतमा छुटेको कुराहरू जस्तो विशेष अधिकार दुईटा समुदायलाई पाएको छ, तपाईँहरू सबैलाई थाहा छ, एउटा महिला समुदाय, एउटा दलित समुदाय। हाम्रो पनि डिमान्ड थियो, तर त्यतिखेर चाहिँ त्यो हामीले चाहिँ हासिल गर्न सकेनौँ। विशेष अधिकार भइदियो भने धेरै यस्ता समस्याहरू छन् जुन चाहिँ तपाईँको मुस्लिम समुदायको सजिलैसँग समाधान हुन्छ। एकजना अघि चाहिँ यहाँ हाउसबाट कुरा आयो, पढ्नको लागि चाहिँ पैसा भएन भनेर। यो हामी बुझौँ, बोर्डिङ स्कुलमा होइन, सरकारी स्कुलमा पढ्नको लागि पैसा चाहिँदैन। सरकारी स्कुलमा तपाईँको पढ्नको लागि पैसै चाहिँदैन। त्यो हामी चाहिँ त्यो पैसा नभएको बालबालिकालाई चाहिँ सरकारी स्कुलमा चाहिँ हामी भर्ना गरौँ, त्यो पनि एउटा सभाको काम हो। बोर्डिङ स्कुलले त आफ्नो प्राइभेटले त बिना पैसा त गर्दैन र आयोगले चाहिँ पढाउनको लागि पैसा दिँदैन। आयोगको काम भनेको त नीति बनाउने हो, पोलिसी बनाउने हो। आयोग रहे पनि नरहे पनि त्यो नीति चाहिँ भोलिसम्म काम लाग्छ। त्यस कारणले कतिपय मान्छेहरूको यो पनि सोच छ कि आयोगले चाहिँ मस्जिद बनाइदिन्छ, मदरसा बनाइदिन्छ, होइन, मेरो चाहिँ बच्चालाई पढाइदिन्छ, त्यो होइन, आयोगको त्यो काम होइन। आयोग भनेको तपाईँहरूको समस्याको समाधान गराउनको लागि नेपाल सरकारले सिफारिस गर्ने हो। कतिपय कुराहरू हामीले सिफारिस गर्दा गर्दा पनि नेपाल सरकारले गरेन भने त्यसमा आयोगको गल्ती हुँदैन। हाम्रो काम भनेको सिफारिस गर्ने हो, कार्यान्वयन गर्ने हाम्रो चाहिँ अधिकार छैन। त्यस कारणले हामी एउटा चाहिँ पुलको काम गर्ने हो, जुन चाहिँ समुदायको अवस्था बुझ्ने, सरकार समक्ष हामी चाहिँ पेश गर्ने र हामी त्यो गरिरहेछौँ। अहिले जुन समस्याहरू आइरहेछ, लोकसेवामा चाहिँ मुस्लिमहरूलाई सिफारिस पाएन भनेर हो, एउटा चाहिँ यथार्थ के छ भने 2072 सालको संविधानले मुस्लिमको छुट्टै क्लस्टर कायम गरिसक्यो, तर निजामती विधेयक पास नभएको कारणले गर्दाखेरि त्यो चाहिँ लागू भएको अवस्था छैन। तर हरेक देशको एउटा चाहिँ उसको चाहिँ कमन एउटा स्ट्यान्डर्ड हुन्छ, एउटा कमन चाहिँ प्र्याक्टिस के हो भने नयाँ व्यवस्था लागू नहुन्जेलसम्म पुरानै व्यवस्था चाहिँ काम गर्नुपर्छ। कतिपय ठाउँमा हामीले चाहिँ जिल्ला प्रशासनमा हामीले पत्रचार पनि गरेछौँ, गृह मन्त्रालयमा हामीले गरेछौँ र यहाँ पनि मैले चाहिँ खास गरी चाहिँ यहाँ दुईजना यहाँ होनहार चाहिँ हाम्रा योद्धाहरू हुनुहुन्छ मुस्लिम समुदायको तर्फबाट, हारुन हलवाईजी र अतर हुसेन फारुकीजी। बाँके जिल्लामा यदि त्यस्तो समस्या छ भने यो ऐन कानुनले त्यो रोकेको छैन। अहिले चाहिँ निजामती विधेयक पास नभएको खण्डमा पुरानो अवस्थामा जुन चाहिँ मुस्लिमलाई मधेसी कोटाबाट सिफारिस दिन्थ्यो त्यो सिफारिस अहिले पनि दिन सक्छ। हामी धेरै जिल्ला प्रशासनलाई भनेर त्यो पाइरहेको छ अहिले पनि। यो होइन कि यसको लागि चाहिँ मतलब नयाँ चाहिँ ऐन आएपछि त स्वतः त्यो खाली भइजान्छ नि, तर नयाँ ऐन नआउन्जेलसम्म त्यो पुरानो व्यवस्था लागू हुनुपर्छ। मुस्लिम समुदायलाई मधेसीबाट सिफारिस पाउनुपर्छ। त्यो 2065 सालको प्रधानमन्त्री परिषदको निर्णय नै छ र त्यो निर्णय अहिले चाहिँ खारिज पनि भएको अवस्था छैन। त्यस कारणले यदि कुनै जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहब अथवा चाहिँ सहायक सिडिओ लगायत अधिकृतहरूले यदि चाहिँ त्यसमा हुन्न भन्नुभयो भने त्यो कुरामा तपाईँहरूले चाहिँ एउटा चाहिँ अगुवाको रूपमा गएर चाहिँ त्यहाँ डायलग गर्नुपर्छ र यो कुरा किन हुँदैन भन्ने कुरा प्रश्न चाहिँ गर्ने अधिकार तपाईँहरूसँग छ, सिङ्गो समुदायसँगै छ। तर खास गरी लिडरहरूको भूमिका भनेको सिङ्गो नर्मल समुदाय भनौँ त्यहाँ नपुग्ने ठाउँमा तपाईँहरू चाहिँ गएर त्यहाँ घचघचाउने अथवा चाहिँ त्यहाँ सोध्ने के कारणले हुँदैन त? आधार चाहियो नि हामीलाई, कि त मुस्लिमबाट चाहियो कि मधेसीबाट चाहियो। मधेसीबाट चाहियो भन्नाले यो होइन कि हामी फेरि मधेसी क्लस्टरमा जान खोजेको होइन, सुविधा लिनको मात्रै कुरा हो। जुन चाहिँ सुविधाबाट वञ्चित भइरहेछ त्यो सुविधा लिनको लागि हामीले पुरानो व्यवस्थामा जानुपर्छ। इक्जाम्पलको रूपमा मुस्लिम आयोगको कुरा गरौँ। पहिला राष्ट्रिय मुस्लिम आयोग 2068 सालमा स्थापित भयो र पहिलो टर्म सक्यो 4 वर्षको, त्यसपछि फेरि चाहिँ अर्को टर्मको मलाई लाग्छ बर्दियाकै अध्यक्ष चाहिँ बन्नुभएको थियो। त्यसपछि चाहिँ 2074 साल, 2072 सालको संविधानले मुस्लिम आयोग दियो तर कानुन बनेको थिएन। 2074 सालमा बल्ल कानुन बन्यो मुस्लिम आयोगको। कानुन बनिसकेपछि त्यसपछि त्यो पुरानो जुन आयोगको अवधि बाँकी रहँदा रहँदै त्यो चाहिँ स्वतः खारिज भयो। त्यो 72 सालमा यदि यो अवस्था रह्यो हो भने त 72 सालमै खारिज हुनुपर्थ्यो नि, तर भएन, कानुन नबनेको कारणले गर्दाखेरि। त्यही कारणले अहिले पनि त्यो मधेसीको सिफारिस जुन छ त्यो मधेसीको सिफारिसबाट अहिले चाहिँ दिनको लागि त्यसमा कुनै कानुनी चाहिँ अडचन हुनु हुँदैन। किनभने अहिले हाम्रो मुस्लिम आयोग, मुस्लिम ऐन सरी यो निजामती विधेयक पास नभएको कारणले गर्दाखेरि संविधानमा मुस्लिमको छुट्टै क्लस्टर आयो, तर निजामती विधेयक पास नभएकोले कारणले गर्दाखेरि त्यो पुरानो व्यवस्थाबाट चाहिँ हुनुपर्छ। त्यो विद्यार्थीहरूलाई चाहिँ सुविधाबाट वञ्चित हुनु हुँदैन भन्ने चाहिँ आयोगको चाहिँ यसमा जोरदार पटक पटक हामीले चाहिँ लिखित रूपमा गृह मन्त्रालयमा हामी चाहिँ पठाएछौँ र मान्य सदस्यजीहरूलाई मैले पठाएको थिएँ, त्यहाँको गृह सचिवसँग बकाइदा मिटिङ गरेर त्यो विषयमा चाहिँ यो सर्कुलर गर्नुहोस् भनेर चाहिँ जोरदार हामीले चाहिँ माग गरेको थियौँ। सम्भवतः सर्कुलर अब भएछ कि छैन हामी फेरि बुझौँला र त्यसको लागि चाहिँ यो विषयमा हामी पटक पटक होइन यो के अरे शिक्षा विधेयकमा मुस्लिम आयोगले लिखित माग गरेको छ होइन, यसमा दुई मात्रै छैन। निजामती विधेयकमा हामीले चाहिँ स्वयं चाहिँ हाम्रो चाहिँ चाहना के थियो भने जुन चाहिँ समस्याहरू त्यहाँ जुन केही चाहिँ बुँदाहरू चाहिँ थप गर्छ त्यो आयोगले लिखित रूपमा पनि पठाएको छ। फेरि निजामती विधेयकमा